नमस्ते दर्शकवृन्दहरू, आज हामी स्रष्टाहरूसँगको कुराकानी यो कार्यक्रममा तोपगाछी फिल्म्सको प्रस्तुति र सागर फिल्म्सको प्राविधिक सहयोगमा यो कार्यक्रम तपाईँहरूले विश्वभरि नै युट्युब मार्फतबाट पनि हेर्न सक्नुहुन्छ। आज हामीले एउटा यस्तो चाहिँ कलाकार निम्त्याएका छौँ जो चाहिँ एक दशकदेखि चाहिँ चलचित्र क्षेत्र र यो साङ्गीतिक क्षेत्रमा चाहिँ सङ्घर्ष गरिराख्नुभएका हाम्रा कलाकार दमक निवासी उत्तम राईज्यूलाई चाहिँ आज हामीले हाम्रो कार्यक्रममा यहाँ ल्याएका छौँ। तसर्थ हामी उहाँसँगको कुराकानी तपाईँहरूमाझ म गर्न चाहन्छु। नमस्ते उत्तमजी, तपाईँलाई यो कार्यक्रममा स्वागत छ।
नमस्ते, Welcome.
सर्वप्रथम उत्तमजी, यहाँलाई यो कार्यक्रममा आइरहँदाखेरि कस्तो लागिरहेको छ?
मलाई अहिलेसम्म रमाइलो लागिरहेछ। मैले गरेको जुन फिल्महरू अहिलेसम्म गरिरहेको छु, रमाइलो भइरहेको छ मलाई।
अहिले यहाँको हालसालै नयाँ कार्यक्रमहरू के भइरहेको छ, कस्तो भइरहेको छ?
अहिले भन्नुपर्दाखेरि एक दुईवटा लगभग 12-13वटा म्युजिक भिडियो गरिसकेँ। अब अहिलेको क्रममा भनेको हाम्रो पशुपति यात्रा प्लस कनेक्सन भन्ने फिल्मको लागि सुटिङमा तयारी छु।
तपाईँलाई यो मोडलिङ क्षेत्र जस्तो यो साङ्गीतिक क्षेत्रमा, यो चलचित्र क्षेत्रमा आउनुभएको कति समय जस्तो बित्यो होला?
मैले लगभग समथिङ 5-7 वर्ष भइसक्यो म गरेको।
यो 5-7 वर्षको यो अन्तरालमा यहाँले होइन कति भोग्नुभयो होला, कति पीडाहरू यो यात्रामा होइन? तपाईँको यो क्षेत्रमा आउनको लागि विशेष गरी तपाईँलाई कसले प्रेरणा दियो?
विशेष गरी यो क्षेत्रमा आउन त प्रमुख भूमिका भनेको मेरो बुढी होइन, अनि प्लस मेरो भाइ, अरू साथीभाइहरू होइन। भन्नुपर्दा अहिले सबै नभनौँ टोटल होइन, मेन कुरो भनेको मेरो बुढी हो होइन। बुढीले गर्दाखेरि म यहाँसम्म आउन तयार भएको छु।
तपाईँको परिवारमा को को हुनुहुन्छ अहिले?
मेरो परिवारमा फ्यामिली भनेको मेरो सबै युएसतिर हुनुहुन्छ। एउटा बच्चा छोरी छ, एउटा छोरा छ। अहिले लगभग 7-8 महिना भइसक्यो गएको। बिस्तारै अब अनि त्यो 8-9 महिना पछाडि जाने तर्फ छु, मिल्यो भने जान्छु। तर यो फिल्ममा चाहिँ म सिकाएरै जान्छु।
तपाईँलाई यो फिल्म लाइन क्षेत्रमा ल्याउनको निमित्त चाहिँ तपाईँले आउनको निमित्त धेरै सङ्घर्षहरू पनि गर्नुभयो होला होइन?
सङ्घर्ष धेरै गरेँ मैले।
यो बिचमा तपाईँले कलाकारहरू धेरै पनि चिन्नु भएको छ।
हजुर,
तपाईँ यो क्षेत्रमा ल्याउनको लागि चाहिँ प्रमुख रूपमा चाहिँ कसले भूमिका निर्वाह गर्नुभयो?
भूमिका निर्वाह त मलाई सबभन्दा सर्वप्रथम मेरो बुढी हो होइन, प्लस अरू दाइहरू हो,
भनेपछि तपाईँलाई युएसबाटै पनि आफ्नो श्रीमतीले, धर्मपत्नी भनौँ न होइन, धर्मपत्नीले तपाईँलाई धेरै नै सहायता गर्नुभयो, सपोर्ट गर्नुभएको छ होइन?
श्रीमती, धर्मपत्नी धेरै सपोर्ट गरेर
भनेपछि तपाईँले अहिले नयाँ चलचित्र जुन अभिनीत गर्न खोजिराख्नु भएको छ,
पशुपति यात्रा प्लस कलेक्सन।
पशुपति यात्रा अनि कनेक्सन, यो पशुपति यात्राको चाहिँ कस्तो छ अलिकति केही बताइदिन सक्नुहुन्छ हाम्रो दर्शकवृन्दहरूलाई?
पशुपति यात्रा भन्दाखेरि यस्तो छ, हामी त्यो पशुपतिभित्रको नै सुटिङ हुन्छ हाम्रो होइन, त्यो
भनेपछि त्यो पशुपति क्षेत्रलाई विशेष फोकस गरेर बनाउन लागि।
विशेष फोकस गरेर बनाउनु लाग्यो।
अच्छा, भनेपछि तपाईँको यो जुन अहिले नयाँ कनेक्सनको तयारी भइरहेको छ, यो कनेक्सन कस्तो रहन्छ होला?
हजुर,
यो कनेक्सन भन्ने
यो कनेक्सन भन्ने अब राम्रै बनाउने उयो छ, तर अझै हामीले यसको वर्कसप गर्न बाँकी छ, वर्कसप भइरहेको छ।
कनेक्सन भन्दाखेरि, कनेक्सन भनिरहँदाखेरि जस्तो एउटा मान्छेको जिन्दगीसँग घुमेको बुझिन्छ,
हजुर, त्यही मान्छेको त्यो जिन्दगीलाई गर्ने, त्यो बिग्रेको मान्छेलाई सपार्ने होइन, त्यो तरिकाको गरिरहेको छौँ हामी।
त्यो सम्बन्धी एउटा चलचित्र बन्न लागेको।
त्यो सम्बन्धी एउटा चलचित्र बनाउन लाग्यो।
भनेपछि यो कहिलेसम्ममा, कहिलेदेखि चाहिँ सुटिङ हुनेवाला छ त यो फिल्मको?
यो लगभग लाग्छ होला 2-3 महिना समथिङ लाग्छ।
2-3 महिनाभित्रमा यो सुटिङ हुन्छ।
त्यो भित्र सुटिङ भइसक्छ,
भनेपछि दर्शकवृन्दहरूले अबको 5 महिना 6 महिना पछाडि यो फिल्म हेर्न पाउनुहुनेछ।
हेर्न पाउनुहुन्छ। हजुर हजुर।
भनेपछि तपाईँले यो यात्रामा गर्नुभएको सङ्घर्ष होइन, यो यात्रामा तपाईँलाई सबैभन्दा अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा सबैभन्दा मनपर्ने गायक को हुनुहुन्छ?
गायक भन्दाखेरि सबै दाईहरू हुन्छ, एउटाको मात्रै भन्दाखेरि मन दुखाउनुहुन्छ होला होइन, सबै दाईहरू मनपर्छ होइन।
होइन, कसैको एउटा फेभरेट हुन्छ नि त।
फेभरेट भनेको अब म राई हो होइन, राई भन्नको कारण अब हाम्रो राजेशपाल दाई होइन, राई किङ हजुर, राजेशपाल राई, दयाहाङ राई होइन।
भनेपछि किङ is Rai, king इजको अवार्ड पाउनुभएको छ हाम्रो राजपाल राईले होइन? भनेपछि दयाहाङ भनेपछि ठिक छ, तपाईँलाई एउटा यो हाम्रो कार्यक्रममा आएर होइन तपाईँले एउटा कुराहरू राख्नुभयो।
त्यो
भनेपछि तपाईँले अहिले जुन यो क्षेत्रमा काम गरिरहँदाखेरि कतिको सहज या त असहज कस्तो परिस्थितिहरू भोग्नु तपाईँलाई फिलिङ भइरहेछ?
ठिकै छ अहिलेसम्म त। अब जुनै काममा पनि दुःख त भइहाल्छ नि होइन, कुनै कुरोमा होइन हल्का दुःख हुन्छ, दुःखपछि सुख होइन, त्यस्तै छ। अब चल्दै गयो, राम्रै गयो। श्रोताहरूले मन पराइदिनु भयो भने अझै अगाडि बढ्न पनि तयार छु होइन। हजुरहरूले मन पराइदिनु भयो भने केही माथि जान सक्छु कि भन्ने आशा छ होइन।
भनेपछि तपाईँको अहिलेको यात्रामा धेरै दुःख गरेर भए पनि, मिहिनेत गरेर भए पनि तपाईँ अहिले अगाडि बढिराख्नु भएको छ।
हजुर, अगाडि बढिरहेको छु म,
हजुर, भनेपछि तपाईँको जुन अहिले समयमा तपाईँको युएसबाट, अमेरिकाबाट चाहिँ तपाईँको फ्यामिलीले सबैभन्दा बढी सपोर्ट गरिरहेको अवस्था छ होइन?
सपोर्ट गरिरहेको। हजुर
उहाँहरूको अपेक्षा चाहिँ जे भए पनि आफ्नो हस्बेन्ड होइन, आफ्नो श्रीमान अथवा आफ्नो छोरा, आफ्नो भतिजो, आफ्नो हुन्छ नि एउटा होइन रिलेटिभ, उहाँलाई चाहिँ जसरी पनि मेरो भाइ बुढा चाहिँ अगाडि बढोस् भन्ने चाहना हुँदो रहेछ होइन?
हजुर, उहाँहरूको त्यही हो, त्यही
भनेपछि तपाईँले पनि उहाँहरूलाई त्यो चाहिँ दिन सक्नुहुन्छ होला।
त्यो दिन्छु मेरो बुढी फ्यामिलीलाई सबैलाई म खुसी बनाउँछु होइन। मेरो दसैँ हजुर छोरी छ, मेरो छोरी लगभग 13 वर्षको छ, छोरा 4 वर्षको हो होइन।
भनेपछि तपाईँको छोरी छ भन्नुभयो होइन, कति वर्षको हुनुहुन्छ होला? ए हुन्छ।
अहिले युएसमा 8 क्लासमा पढ्दैछ, छोरा अब सानै छ।
भनेपछि जस तपाईँको अहिलेको तपाईँले अहिलेसम्म एक दर्जनभन्दा बढी म्युजिक भिडियो गर्नुभयो होइन, सबैभन्दा बढी कसको स्वरमा रहेको गीत चाहिँ गर्नुभयो होला?
हजुर गरिसकेँ मैले, प्रायः जस्तो राजपाल राई दाईको स्वरमा गरेँ होइन।
हजुर
अनि हाम्रो त्यो टङ्क बुढाथोकी सरको गरेँ होइन, टङ्क बुढाथोकी।
हजुर, टङ्क बुढाथोकी भनेपछि त अहिलेको दर्शकको चाहिँ सबैभन्दा रुचेको एउटा सङ्गीतकार, एउटा हाउभाउ भएको एउटा कलाकार भनिन्छ होइन?
हजुर हजुर, टङ्कजीकोमा नि गरिसकेँ मैले।
भनेपछि टङ्कजीकोमा पनि गर्नुभयो। हजुर, भनेपछि अब नयाँ एउटा अफरको तयारीमा पनि हुनुहुन्छ।
हजुर नयाँ अफर पनि
तपाईँलाई कतिको यो क्षेत्रमा कतिको जस्तो अझै अगाडि बढ्छु जस्तो लाग्छ कि के तपाईँको कस्तो लागिरहेको छ यो क्षेत्रमा?
ठिकै छ। अब त्यही त हो, श्रोताहरूले दर्शकहरूले मन पराइदिनु भयो भने अगाडि बढ्नु सक्छु म होइन। अगाडि बढाउनु होला हजुरहरूले, मलाई मन पराइदिनु भयो भने अगाडि बढ्न सक्छु जस्तो लाग्छ। मैले जब दुःख गरेँ, स्ट्रङ दुःख गरिरहेको छु होइन।
तपाईँले एउटा जिम गर्नुहुन्छ भन्दा तपाईँले भनेपछि अलिकति फिटनेस, कलाकारमा अलिकति फिटनेस चाहिन्छ भन्छ होइन, त्यो फिटनेसको तयारीमा हुनुहुन्छ अलिकति।
म जिम गर्छु, जिम हुनुपर्ने छ। हजुर, फिटनेस पनि गरिरहेको छु, प्लस अब डान्स सान्स पनि सिकिरहेको छु होइन।
भनेपछि तपाईँको योभन्दा अगाडिको गीतहरूमा डान्स गर्नु भएको छैन?
अगाडि गरेको थिएन डान्स, त्यो हल्का हल्का गरिरहेको छु, कुनै कुनै गानामा गरिरहेको छु होइन।
हजुर हजुर, भनेपछि अब अझ त्यसलाई चाहिँ होइन प्रिपेयर गरेर अझै डान्स गर्ने योजनामा हुनुहुन्छ।
प्रिपेयर गरेर हजुर हजुर गरिरहेको।
भनेपछि दर्शकवृन्द, आज तपाईँले उत्तम राईसँगको कुराकानी सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। अझै हामी उहाँसँग चाहिँ अझै कुराकानीलाई अगाडि बढाउनेछौँ। दर्शकवृन्दहरू, यो स्रष्टासँगको कुराकानी यो कार्यक्रम रहेको छ। विश्वभरि नै रहेका सम्पूर्ण नेपालीहरूले यो कार्यक्रम युट्युब मार्फत तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँहरूले सागर फिल्म्स सर्च गरेर यो युट्युब मार्फत तपाईँहरूले हेरिदिनु हुन्छ र हेरेर यसको प्रतिक्रिया दिनुहुन्छ भन्ने हामी सञ्चालक यो स्रष्टासँगको कार्यक्रमको समिति तपाईँहरूमा आग्रह गर्दै अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। उत्तमजी, यो जुन तपाईँको यो साङ्गीतिक यात्राको यो समयमा तपाईँको यो 1.5 दशक लामो सङ्घर्षपछि होइन, डेढ दशक भनेको त यहाँसम्मको एउटा यात्रामा तपाईँले दिनुभएका योगदानहरू होइन, तपाईँले दर्शकवृन्दहरूलाई चाहिँ धेरै मनोरञ्जनात्मक रूपले चाहिँ तपाईँले दिनुभएको छ होइन।
हजुर हजुर हजुर,
अहिले तपाईँको दर्शकको कमेन्ट्स, जस्तो दर्शकले तपाईँलाई प्रतिक्रिया, तपाईँ जस्तो आफ्नो ठाउँमा आफ्नो फ्यामिलीले चाहिँ तपाईँलाई कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ?
मेरो फ्यामिलीले राम्रो सपोर्ट गरिरहेको छ अझसम्म होइन, अझै राम्रो गर्नु होइन। अब त्यस्तै हो, हौसला प्रदान गरिराख्नु भएको छ होइन।
अझ हौसला प्रदान गरिराख्नु भएको छ होइन त? हजुर, भनेपछि तपाईँलाई अहिले सबैभन्दा बढी आफ्नो फ्यामिलीले सपोर्ट गरेको कारणले गर्दा पनि तपाईँ एक कदम पनि पछाडि हट्नु भएको छैन।
फ्यामिलीले सपोर्ट गरिरहेको छ, हट्नु भयो, हटेको छैन।
ठिक छ, यसमा पनि तपाईँको हामी पनि तपाईँलाई यो कार्यक्रम युनिट यो तोपगाछी फिल्म्स स्टुडियो र सागर फिल्म्सको तर्फबाट पनि यहाँलाई अगाडि बढ्नको निमित्त हामी अझ धेरै सफलता मिलोस् भन्ने शुभकामना दिँदै अन्तिममा हाम्रो दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ कि?
हजुर हजुर नमस्कार, म उत्तम राई हो। हजुर मैले 12-13 वटा म्युजिक भिडियोहरू गरिसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, भर्खरै रिलिज हुन लागेको छ। तपाईँहरूले चाहिँ मन पराइदिनु भयो भने मलाई कमेन्ट गर्नु होला, मेरो फेसबुक आइडीमा दिन्छु हजुरहरूलाई। लगभग मैले फिल्म पनि गर्न लागेको छु एउटा, पशुपति यात्रा प्लस कनेक्सन, हाम्रो वर्कसप भइरहेको छ त्यो पशुपति यात्राको चाहिँ कनेक्सनको चाहिँ अब चाँडै नै रिलिज हुँदैछ। अब हजुरहरूले हेरिदिनु होला, उयो मन पराइदिनु होला, मन पराएर कमेन्ट गरिदिनु होला। मेरो फेसबुक आइडी छ, म आइडी हजुरलाई दिन चाहन्छु। मेरो फेसबुक आइडी उत्तम राई सर्च गर्नु होला, तपाईँहरूले भेट्नुहुन्छ। त्यसमा के छ कसो छ त हजुरहरूले गरिदिनु होला, कमेन्ट गरिदिनु होला, राम्रो भए राम्रो होइन, नभए यस्तो छ भने कमेन्ट गरिदिनु होला। अब त्यसमा अझै अगाडि बढ्न चाहन्छु म होइन। तपाईँहरूको माया ममता पाएँ भने मलाई अझै खुसी, अगाडि बढ्न म सक्छु होला। अनि सम्पूर्ण हाम्रो यो युनिटको तर्फबाट हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
यहाँसम्म ल्याउनु हुने सम्पूर्ण युनिटहरूलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ हाम्रो उत्तम राईज्यूलाई, हाम्रो कार्यक्रममा यहाँसम्म उपस्थित भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो यो स्रष्टासँगको कुराकानीको समयलाई सकिनै लागिरहेको छ। तसर्थ अर्को पालि अर्को हप्ता पनि तपाईँहरूमाझ हामी यस्तै स्रष्टाहरूको खोजी गरी यहाँहरूमाझ प्रत्यक्ष रूपमा तपाईँहरूमाझ लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।